वर्तमान व्यवस्था विरोधी राजावादी शक्तिले शुक्रबार काठमाडौँको तीनकुने क्षेत्रमा गरेको प्रदर्शनमा भएको हिंसात्मक घटनालाई लिएर संसदमा पनि चर्को आलोचना भएको छ। आइतबारको संसद बैठकदेखि संसद भवन बाहिरसम्म अभिव्यक्ति दिने सांसदहरूले घटनाको घोर निन्दा गरेका छन्। यदिसम्म कि उक्त प्रदर्शनलाई समर्थन गरेको राप्रपाले पनि घटनालाई लिएर दुःख व्यक्त गरे पनि दोष भने राज्य पक्षलाई लगाएको छ। काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, रासोपा हुँदै अन्य साना दल र स्वतन्त्र सांसदहरूले पनि घटनालाई लिएर आपत्ति जनाएका छन्। सत्ता पक्षका सांसदहरूले राजावादीको अराजकताका कारण यो अवस्था सिर्जित भएको बताउँदै गर्दा वर्तमान व्यवस्थाका प्रतिपक्षी दलका सांसदहरूले भने यो विरोधी र यो हरकत सत्ता सञ्चालन गरेका दलहरूकै कारण भएको र अझै प्रधानमन्त्री केपी शर्मा ओलीकै कारण भएको दावी गरेका छन्। सरकारको नेतृत्व गरेको एमालेका सांसदहरूले पूर्व राजाको नेतृत्व र निर्देशनमा तीनकुनेमा घटना भएको दावी गर्दै त्यसबारेमा संसदमा छलफल गरेर प्रष्ट र साझा धारणा बनाउनु पर्नेमा जोड दिएका छन्।
हामीले प्रतिपक्षलाई बोल्नै नदिने भनेको छैनौँ। प्रधानमन्त्रीले भोलि आएर संसदलाई सम्बोधन गर्छु, प्रतिपक्षले उठाएका प्रश्नहरूको जवाफ दिन्छु भनेर भनिसकेपछि पनि हाउस चल्न नदिनु आफैमा गलत हो। त्यसो हुँदाखेरि तपाईँहरूले प्रश्न बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हाम्रो नेकपा एमाले वर्तमान संविधानको रक्षाको लागि कटिबद्ध छ, यसलाई कार्यान्वयन गर्ने पक्षमा दृढतापूर्वक उभिएको छ र यो संविधानलाई रक्षा गर्न, यसलाई विकास गर्न र यसलाई विकसित गर्न लागिरहेको हुँदाखेरि प्रतिपक्षले बोल्न नपाउने भन्ने कुरै छैन। तर प्रतिपक्षले बोल्ने कुराहरूमा पनि उसले उठाएको आवाजमा पनि दम हुनु पर्यो, आधार हुनु पर्यो नि। 15 गतेको दिन यत्रो घटना भएको छ काठमाडौँमा, त्यो घटनाको बारेमा आज आएर देशलाई जानकारी दिन पाउनुपर्छ कि पर्दैन गृहमन्त्रीले?
त्यस्तै सत्तापक्ष नेपाली काङ्ग्रेसका सांसद मोहन बहादुर बस्नेतले सरकारको कमजोरीका कारण राजावादीको प्रदर्शनमा अराजकतामा परिणत हुँदा प्रहरी निरीह बन्नु परेको बताएका छन्। राजावादी समूहका प्रदर्शनकारीहरू कहिले जुलुस निस्केला र लुटौला भनेर बसेको जस्तो देखिएको समेत उनको टिप्पणी छ। साथै उनले राजावादीहरू राजनीतिक इच्छाका कारण नभई धमिलो पानीमा माछा मार्ने उद्देश्यले प्रदर्शन गरिरहेको तर्क समेत गरेका छन्।
हामीलाई राजा चाहियो, राजा चाहियो भनेर चाहिँ जतिवटा राजनीतिक दल, दलका नेता, नेताभित्र पनि विभिन्न चाहिँ अनेकताभित्रका नेता जे जे बोल्दै आउनुभयो नि, त्यो दिन त फेरि को कता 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 हो जिम्मेवारी लिन भन्न थालिहाले। जिम्मेवारी लिन नौ भनेर धेरैले भन्नुभयो नि त, होइन? भनेपछि त्यो के भन्छ नि एउटा उखान, सर्प देखे दुलाभित्र हात, माछा देखे दुलाभित्र हात भने जस्तो, त्यसले आफ्ना फाइदाका लागि राजालाई हतियार बनाएर, राजालाई अगाडि देखाएर त्यो भित्र के पाइन्छ भनेर पुरानो रस फेरि खोजेको होला।
त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले शुक्रबार तीनकुनेमा भएको प्रदर्शन र त्यसपछिको हिंसात्मक आन्दोलनको सम्पूर्ण जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्ने बताएका छन्। महामन्त्री शर्माले पूर्व राजाले सरकारले दिएको सम्मानको सीमा बुझेर अघि बढ्नुपर्ने समेत टिप्पणी गरेका छन्।
माओवादी पनि उभिनु भएको छ, राजावादी पनि त्यहीँ उभिरहनु भएको छ। कुरो त फरक फरक थियो होला। त्यसैले के हो भन्दाखेरि भने संसदमा आज हुँदै गर्दाखेरि सिङ्गो संसद गणतन्त्रको पक्षमा र यो संविधानको संसदमा भएका जति एकातर्फ, र यदि गणतन्त्रको पक्षभन्दा विपक्षमा छन् र निर्मल निवासको पक्षमा कोही छन् भने अर्कोतर्फ देखिने चित्र बन्नु पर्थ्यो। आज मेरो कुरो टुङ्ग्याउँदै गर्दा अन्तिममा आग्रह गर्न चाहन्छु, चैत्र 15 गते गम्भीर घटना भएको छ। यो घटनाको पछिल्तिर को व्यक्ति सामेल थिए भन्ने मात्रै होइन।
यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले व्यवस्था विरोधी तीनकुने घटनामा मान्छेलाई थुनेर आगो लगाएर हत्या हुँदा समेत प्रधानमन्त्रीले कुनै सम्बोधन नगरेर लोकतान्त्रिक गणतन्त्र सुदृढ बनाउने अवसर गुमाएको समेत बताएका छन्।
हामीले नमागे पनि आज सरकारले आएर सिँगै नेपाललाई आश्वस्त बनाउने गरी सरकार कसरी जाँदैछ, व्यवस्थाका विरुद्ध यहाँ त हत्या गरिएको छ, लुटपाट मचाइएको छ, वितण्डा मचाइएको छ, यी सबै कुरामा नेपाली जनतालाई चाहिँ शान्ति, सुव्यवस्था, सुरक्षा, अमन चैन कसरी कायम गर्छौँ भन्ने कुराको अपिल प्रधानमन्त्रीले गर्नुपर्ने होइन, मन्त्रीहरूले मात्रै गरेर हुने कुरा छ यो। त्यसैले यसले के देखाउँछ भने संसदलाई उहाँले कुनै रेस्पोन्स गर्नुभएको छैन। यो हामीले लगाएको आरोप मात्रै होइन, यी जम्मै घटनाक्रमले पुष्टि गरेको छ। हामीले खालि भनेको कुरा प्रधानमन्त्रीले यसका बारेमा चाहिँ सिँगै व्यवस्थाका प्रति अनास्था पैदा जे गरिराखिएको छ, वितण्डता मचाइएको छ, यसलाई रोक्नका लागि अपिल गर्नु पर्यो भनेर भन्दा भन्दै।
यता शुक्रबार भएको उक्त हिंसात्मक प्रदर्शनपछि प्रहरीले राप्रपाका उच्च तहका दुई नेतासहित 110 जना भन्दा बढीलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। उक्त प्रदर्शन पूर्व राजा ज्ञानेन्द्र शाहकै योजना र निर्देशनमा भएको दाबीसहित उनलाई पक्राउ गरिनुपर्ने मत पनि कतिले राखेका छन्। सामाजिक सञ्जालमा उनलाई पक्राउको माग गर्दै अभियान समेत चलाइएको छ। तर राजावादी सहित यो समूहको सबैभन्दा ठूलो शक्ति राप्रपाले आधिकारिक रूपमै यसको प्रतिवाद समेत गरेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।